अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई नै हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई 3 दिनको म्याद दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार उनीहरूमध्ये 13 जनामाथिको प्रारम्भिक बयान लिने काम जिल्ला सरकारी वकिलको कार्यालयले सकेको छ। पछिल्लो समयमा पक्राउ परेको पूर्व सभासद आङटावा शेर्पासँग भने आज बयान चलिरहेको छ। यसअघि यस प्रकरणमा मुछिएका पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीसँग सोमबार र मङ्गलबार बयान लिइएको थियो। अन्य 11 आरोपीको बयान भने आइतबार सकिएको छ। अब 3 दिनमा आवश्यक बाँकी अनुसन्धान गरी अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी प्रहरीको छ। उनीहरूमाथि प्रहरीले सङ्गठित अपराध र ठगीमा अनुसन्धान गरिरहेको छ। अब प्रहरीलाई उनीहरूमाथि अनुसन्धान गर्न 7 दिनको मात्रै समय छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री श्रेष्ठले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा सङ्गठित अपराध भएको बताउनुभयो। यो अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने उहाँको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईको माग गर्दै विभिन्न आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। टिकापुर घटनामा रेशम चौधरीलाई सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै जन्मकैदको फैसला गरेपछि पार्टीले जेठ 6 देखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति निकालेको विज्ञप्तिमा उल्लेख छ। आन्दोलनका कार्यक्रम अन्तर्गत जेठ 3, 4 र 5 गते देशव्यापी जुलुस र कोण सभा पनि गर्ने विज्ञप्तिमा उल्लेख छ। यस्तै पार्टीले टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। टिकापुर घटना राजनीतिक मुद्दा भएकाले राजनीतिक रूपबाटै टुङ्ग्याउनु पर्ने विज्ञप्तिमा उल्लेख छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारबाही गर्नबाट पछि हट्न नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खाँडलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गर्नुभयो। उहाँले अनुसन्धानमा पार्टी जोडिन नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारबाही हुनुपर्ने बताउनुभयो। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने हुनुभएको छ। प्रतिनिधि सभाको पर्सि बस्ने बैठकमा राष्ट्रपति पौडेल उपस्थित भएर नीति तथा कार्यक्रम वाचन गर्ने संसद सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्य समस्याका कारण नीति तथा कार्यक्रम प्रधानमन्त्री वा उपराष्ट्रपति कसले वाचन गर्ने भन्ने अन्यल थियो। राष्ट्रपति कार्यालयबाट संसद सचिवालयलाई पठाइएको पत्रमा राष्ट्रपति स्वयंले नीति तथा कार्यक्रम वाचन गर्ने उल्लेख गरिएको छ।
सरकारले आपराधिक घटनाका दोषीलाई आम माफी दिन सकिने गरी कानून संशोधन गर्ने प्रस्ताव गरेको प्रति राष्ट्रिय मानव अधिकार आयोगले आपत्ति जनाएको छ। सरकारले अपराध गरेका राजनीतिक क्षेत्रका व्यक्तिको मुद्दा फिर्ता लिन लागेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष तपबहादुर मगरले हालै सरकारले फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरी आपराधिक घटनाका दोषीलाई आममाफी दिन सकिने प्रावधान थप्ने प्रस्ताव गरेको प्रति आयोगको ध्यानाकर्षण भएको बताउनु भएको हो। यसबाट नेपालमा 17 वर्षदेखि पर्खाइमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू समेत प्रभावित हुन सक्ने प्रबल सम्भावना रहेको उहाँले बताउनुभयो। रुसले रुसी सहयोग र सहकार्यमा निर्माण तथा सञ्चालन हुन सक्ने विभिन्न 13वटा परियोजनाका लागि नेपाल सरकारसँग विस्तृत परियोजना प्रस्ताव मागेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र रुसी समकक्षीका बीच भएको भेटवार्तामा उठेका 13वटा विभिन्न परियोजनामा चासो राख्दै रुसले नेपालसँग विस्तृत परियोजना प्रस्ताव माग गरेको हो। रुसले विद्युतीय रेलवे, राजमार्ग, बालबालिका क्यान्सर अस्पताल निर्माणदेखि नेपाली विद्यार्थीलाई मस्कोमा अध्ययनका लागि छात्रवृत्तिको कोटा बढाउने सम्मका परियोजना रहेका छन्। कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीलाई सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने बताएका छन्। जिल्ला र पुनरावेदन अदालतको फैसलालाई सर्वोच्च अदालतले पनि सदर गरेपछि संयमित प्रतिक्रिया दिँदै चौधरीले फैसलालाई सम्मान र स्वीकार गर्ने बताएका हुन्। चौधरीले टिकापुर घटनामाथि गरिएको फैसलामा पुनरावलोकनको बाटो खुला रहेको पनि उल्लेख गरेका छन्। मितिनी नेपालको आयोजनामा होमोफोबिया, बाइफोबिया र ट्रान्सफोबिया विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2023 आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। सधैँको वर्ष झैँ यो वर्ष पनि सधैँसँगै विविधतामा एकता भन्ने विश्वव्यापी नाराका साथ यो दिवस मनाइएको हो। कार्यक्रममा सातै प्रदेशबाट आएका झन्डै 200 यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिको 8 प्रेरणादायी कथा समेटिएको पुस्तक सधैँसँगै विविधतामा एकता विमोचन तथा समुदायका 100 ज्येष्ठ नागरिकमा गरिएको सर्वेक्षणको आधारमा तयार गरिएको तथ्यपत्र विमोचन गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले पुस्तक तथा तथ्यपत्र सार्वजनिक गर्नुभयो। पुस्तकमा साझेदार गरिएका कथाहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्रको विविध मुद्दा समेटिएको छ। आज विश्व दूरसञ्चार र सूचना समाज दिवस सूचना तथा सञ्चार प्रविधिका माध्यमबाट अतिकम विकसित देशहरूको सशक्तिकरण भन्ने नाराका साथ मनाइएको छ। विश्व दूरसञ्चार दिवस सन् 1969 मे 17 देखि हरेक वर्ष मनाउने गरिएको छ। दूरसञ्चारको विकाससँगै आधुनिक युगमा फोन, मोबाइल र इन्टरनेट नागरिकको पहिलो आवश्यकता भएको छ। यसैबीच नेपाल दूरसञ्चार प्राधिकरणले तोकिएको भन्दा बढी शुल्क नलिन इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको छ। प्राधिकरणले सूचना निकालेर केही इन्टरनेट सेवा प्रदायकले शुल्क बढाएको गुनासो आएकाले आफू खुसी तथा तोकिएको भन्दा बढी शुल्क नबढाउन निर्देशन दिएको हो। प्राधिकरणले आफ्ना तर्फबाट महसुल बढ्ने गरी कुनै निर्णय र सूचना नभएको जानकारी समेत गराएको छ। सरकारले लामो दूरीको सार्वजनिक गाडीको भाडा घटाएको छ। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपैयाँले मूल्य घटाए लगत्तै आज यातायात व्यवस्था विभागले सार्वजनिक र मालवाहक गाडीको नयाँ भाडा दर सार्वजनिक गरेको हो। घटेको मूल्य आजदेखि नै लागू भएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। कीर्तिमानी आरोही कामी रिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 27औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। कामी रिताले आज बिहान 8:30 बजे सगरमाथाको 27औं पटक सफल आरोहण गरेको सेभेन समिट ट्रेक्सले जनाएको छ। 2026 सालमा सोलुखुम्बुको थामेमा जन्मिनुभएका कामी रिताले यसअघि 2079 वैशाख 24 गते सगरमाथाको 26औं पटक आरोहण गर्नुभएको थियो। कामी रितापछि सर्वाधिक सगरमाथा आरोहण गर्ने दोस्रो व्यक्ति पादावा शेर्पा हुनुहुन्छ। उहाँ 26औं पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक ग्राभेल गर्ने योजनामा भ्रष्टाचार गरेको आरोपमा बाराको सिमरनगढ नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल सहितका कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सिमरनगढ नगरपालिका 9 बसबडियादेखि अमरपुर जाने सडकमा माटो पुरेर ग्राभेल गर्ने काममा उपभोक्ता समितिसँगको सम्झौता शर्त विपरीत काम भएको भनेर झुटा बिल भरपाईका आधारमा 10,08,965 रुपियाँ भुक्तानी गरेको अख्तियारको दावी छ। प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्य न्यायाधिवक्ता गजेन्द्र आचार्यले मुख्य न्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य, अधिकार र सेवाका शर्त सम्बन्धी ऐन 2075 को दफा 12 बमोजिम कार्यालयको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। आज 30औं मदन आश्रित स्मृति दिवस रामेछापमा पनि मनाइएको छ। मदन आश्रित स्मृति दिवसका अवसरमा आज नेकपा एमाले रामेछापले सदरमुकाम मन्थली स्थित मदन आश्रितको प्रतिमामा पुष्पगुच्छा अर्पण गरेर मदन आश्रितको सम्झना गरेको छ। मदन आश्रित स्मारक समितिको आयोजनामा नेकपा एमाले रामेछापका अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेताहरू, जनप्रतिनिधिहरू, युवा, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। स्मृति दिवसकै अवसरमा नेकपा एमाले रामेछापले पार्टीको कार्यालय भवन शिलान्यास गरेको छ। नेकपा एमाले उपमहासचिव विष्णु रिमालले भवनको शिलान्यास तथा पार्टीमा योगदान गर्ने नेताहरूलाई सम्मान समेत गर्नुभएको छ। रामेछाप, काभ्रेपलाञ्चोक र सिन्धुली जिल्लाको सङ्गम स्थल खाँडादेवी गाउँपालिका 1 लुबुघाटमा 683 मेगावाट क्षमताको सुनकोशी 3 जलविद्युत आयोजना निर्माण हुने भएको छ। उक्त आयोजना निर्माणमा नेपाल र बङ्गलादेशले संयुक्त लगानी गर्ने निर्णय भएको छ। नेपाल र बङ्गलादेशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा सुनकोशी 3 जलविद्युत आयोजनाको निर्माणका लागि 6 महिनाभित्र दुवै देशबीच हस्ताक्षर गर्ने निर्णय भएको हो। ऊर्जा मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले जारी गरेको प्रेस विज्ञप्ति अनुसार सुनकोशी 3 जलविद्युत आयोजनाको निर्माण र विकास गर्नका लागि नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डबीच आगामी 6 महिनाभित्र संयुक्त पत्रमा हस्ताक्षर हुने जनाइएका छन्। जिल्ला अस्पताल रामेछापमा शारीरिक अपाङ्गता परीक्षण घुम्ती शिविर हुने भएको छ। रामेछाप नगरपालिका र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा काभ्रेको आयोजनामा शिविर सञ्चालन हुन लागेको हो। यही जेठ 4 गते भोलि बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म शिविर सञ्चालन हुनेछ। शिविरमा जन्मजात खुट्टाको पैतालाभित्र फर्केको, आगोले पोलेर अङ्गहरू एक आपसमा टाँसिएको, भाँचिएर बाङ्गो भएको वा हड्डी नजोडिएको, खुट्टा लुलो र कमजोर भएको, ढाड बाङ्गो वा कुप्रो भएको, जोर्नीहरू र घुँडाको पाङ्रा खुस्किएको लगायत विभिन्न अवस्थाहरूको जाँच गरिने रामेछाप नगरपालिकाले जानकारी दिएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिकाले आर्थिक वर्ष 2079-80 गाउँपालिकाका 552 परिवारको निशुल्क स्वास्थ्य बीमा गरेको छ। गाउँपालिका कार्यालयको वार्षिक कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा बोर्ड सिन्धुलीसँगको सहकार्यमा गाउँपालिकाका अति विपन्न, गरिब, दलित, अपाङ्गको निशुल्क स्वास्थ्य बीमा गरेको हो। दोलखामा अझै 41,000 नागरिकले कोरोना विरुद्धको बुस्टर मात्रा खोप लगाएका छैनन्। स्वास्थ्य कार्यालयले दोलखाका अनुसार जिल्लाका 41,752 जना नागरिकले बुस्टर डोज नलगाएका हुन्। 18 वर्ष माथिका सबैभन्दा बढी 28,578 जना, 12 देखि 17 वर्ष उमेर समूहका 6,969 जना र 5 वर्षदेखि 12 वर्ष मुनिका 6,205 जना बालबालिकाले कोरोना विरुद्धको बुस्टर मात्रा खोप लगाएका छैनन्। 18 वर्षमाथिका 97,778 जनाले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाएकोमा 69,200 जनाले मात्रै बुस्टर डोज खोप लगाएका छन्। यस्तै 12 देखि 17 वर्षसम्मका कुल 18,865 जना मध्ये 11,896 जनाले बुस्टर मात्रा लगाएका छन् भने 5 वर्षदेखि 12 वर्षभन्दा मुनिका 22,249 जना मध्ये 16,044 जनाले तेस्रो मात्रा खोप लगाएका छन्। यो तथ्याङ्कलाई हेर्दा दोलखामा बुस्टर मात्रा खोप नलगाउनेको संख्या धेरै देखिएको छ। र काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिकाका एक युवक होटल फुटाएर बुद्धको साना मूर्ति चोरी गरेको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा धुलीखेल नगरपालिका 3 का 22 वर्षीय अमृत तामाङ रहेका छन्। बनेपा नगरपालिका 6 स्थित हरिचन्द्र पोखरेलले सञ्चालन गर्दै आएको हाई भ्यू रिसोर्ट होटलको झ्याल फुटाएर तामाङले आधा दर्जन बुद्धको साना मूर्ति चोरी गरेको काभ्रेपलाञ्चोकका प्रहरी उपरीक्षक ढुन्डीराज नेउपानेले जानकारी दिनुभएको छ। पक्राउ परेका तामाङको साथबाट प्रहरीले चोरी गरेको सामग्री समेत बरामद गरेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको